नमस्ते। विशेष आज हामी हिमालयन प्लान्टेशन वर्कर्स युनियन general secretary म सन्त कुमार लामा, एसके लामा, हाम्रो अफिस सेक्रेटरी भाइ प्रणय नेमाङ हुनुहुन्छ। र आज हामी विशेष मिडियामा आउनुको अर्थ चाहिँ जुन अहिले हालैमा डिएम अफिस, दार्जिलिङ डिएम अफिसमा यो पिएमजिवाईको जुन चाहिँ एउटा योजना छ, त्यस विषय लिएर चाहिँ धेरै नै उहाँहरूले हामीसँग डिस्कसनहरू, उहाँहरूले सुझावहरू माग्नु भएको थियो है। त्यही विषयलाई रिगार्डिङ हामीले आफ्नो तर्फबाट धेरै कुराहरू राख्यौँ। उहाँहरूबाट पनि हामीले जुन यो एसओपीको आधारमा हामीले सुन्न पायौँ। र पहिल्यैबाट म विशेष के भन्न चाहन्छु भनेदेखि चाहिँ आज चिया बगानमा त्राहिमाम छौँ हामी, हाम्रो ल्यान्ड पट्टा छैन, तर अब प्रधानमन्त्री आवास योजनाद्वारा चाहिँ हाम्रो ल्यान्ड कागजमा छैन, तर जमिन त हाम्रो 7 पुस्ता, 6 पुस्ता, 5 पुस्तादेखि नै हामीले जगेरा गरेर ल्याएको जमिन त छ, तर कागज नहुन कारणले यस विषय लिएर पनि सरकारको अलिकति उयो हुनुपर्छ भन्ने हाम्रो एउटा विषयवस्तु राखेको थियौँ। साथै जुन यो विषय लिएर आजको डिएम साहब जुन हुनुहुन्छ हरिशङ्कर पनिचर, अनि एमएलए साहब हुनुहुन्थ्यो खरसाङ सोनाम लामा, अनि बिडिओ साहब, साथसाथै सम्पूर्ण ट्रेड युनियन, 20-21वटा ट्रेड युनियनको जति पनि जमात थियौँ, स्टेक होल्डरहरू, हामी धेरै लामो लगभग लगभग 2.5 घन्टाको तर्क वितर्क बापत एउटा सौहार्दपूर्ण तरिकाले नै सकिए तापनि हामीले आफ्नो तरिकाले चाहिँ आज जुन चिया बगानमा आउने सङ्कट, जुन यो क्राइटेरियाको मुताबिक चाहिँ आज मधेस र पहाडमा चाहिँ धेरै भिन्नता आइसकेको छ। हाम्रो लाइफस्टाइल जो छ, चाहे हामी गाई बेचेर, सुँगुर बेचेर, बाख्रा बेचेर भए पनि हामी एउटा अलिकति तिनवटा कोठा, दुईवटा कोठासम्म टिभी सिभी राखेर बस्छौँ, तर मधेसमा त्यो छैन। अनि यो क्राइटेरियाले चाहिँ के भन्दैछ भने बेनिफिसियरीको चाहिँ खरको घर, बाँसको उयो, माटोले लिपेको। तर आज दार्जिलिङमा, दार्जिलिङ भन्नाले पहाडमा चाहिँ त्यो सबै कुरो छैन। किन अघि मैले भनिहालेँ, गाई बेचेर लोन खोलेर भए पनि हाम्रो लाइफ स्टाइलहरू चाहिँ यो तरिकाले मेन्टेन्स गरेर राखेको छौँ भनेर चाहिँ डिएम साहबसँग हामीले यो विषय लिएर विषयवस्तुलाई अगाडि सार्दा उहाँहरूले होइन, यो विषय लिएर हामी कुरा गरेको हुन्छौँ अगाडिको उयोसँग भन्यो। र हामी अब आभारी त छौँ यो जुन चाहिँ पिएमवाइजीएसको जुन सरकारले सहुलियत दिनुभएको छ। र आज कतिपय चिया बगानमा चाहिँ यस्तो खालके रुमर पनि भइराखेको छ कि वर्कर्स र नन वर्कर्स, तर एक्चुअल आज हामीले बुझ्दा र यो एसओपीको मुताबिक चाहिँ वर्कर्स होस् या नन वर्कर्स होस्, सबैले नै पाएको हुनुपर्छ भन्ने, जो चाहिँ एउटा निडी पर्सन छ है, त्यो विषय लिएर उनीहरू सम्पूर्णलाई नै हुन्छ भन्ने यो आज एसओपीले पनि बताउँदैछ। र हामी त्राहिमाम हुने काम आएन, तर कतिपय बन्द कमानमा एनओसीको प्रब्लमहरू भइरहेको छ। तर यसमा चाहिँ हामीले आफ्नो तर्फबाट चाहिँ जस्तो प्रकारले मैले अहिले स्पेसली एमएलए सोनाम लामाज्यूलाई पनि भेटेर भने है, यो होइन, यो कुरो त राखेकै छौँ भन्ने कुरो गर्नुभयो। र बन्द कमानमा चाहिँ एनओसी म्यानेजमेन्टले दिनु सक्दैन भनेदेखि चाहिँ अब DM through, SDO through, MP, MLA जति पनि हाम्रो पहाडमा हुनुहुन्छ उहाँहरूबाट पनि हुनसक्छ भनेर एउटा सुझाव चाहिँ दिएको छौँ। र यो क्राइटेरियाको मुताबिक जुन यो आजको एसओपीको मुताबिक चाहिँ 1,30,000 एक घरलाई हुँदै थियो भनेदेखि आज पहाड र मधेसमा एउटा हाम्रो ट्रान्सपोर्ट भनौँ न है, जुन बलुवा चाहिँ तल सिलगढी मधेस खण्डमा चाहिँ 3 ट्रक आउने बलुवाको भार पर्छ भनेदेखि यहाँ दार्जिलिङमा एक ट्रक पनि आइपुग्दैन त्यो भएका पैसाले। त्यो कुरो पनि राख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आश्वासन चाहिँ दिनुभयो, होइन? र हामी सरकारप्रति अब आशावादी छौँ र भविष्यमा के कसो हुन्छ अनि यो जुन चाहिँ ल्यान्ड विषय लिएर हामी पर्याप्त भोलिको दिनमा जुन यो योजना लागू भयो बेनिफिसियरीलाई भने पनि उसको पट्टाको कागज खोत्ला है, त्यस विषय लिएर चाहिँ अब हामी अगाडिको कार्यक्रम चिठी लेख्ने, कहाँ लेख्नुपर्ने, यो गरेको हुन्छौँ हामी। Land and Land Reform, Darjeeling DM, MP साहबहरू भयो, हाम्रो चारटै एमएलए साहबहरू, अनि साथसाथै हामी मुख्यमन्त्री ज्यूलाई पनि चिठी लेखेको हुन्छौँ अनि लेबर मिनिस्टरलाई पनि चिठी लेखेको हुन्छौँ र आउने दिनमा के कसो हुन्छ त्यस विषय लिएर हामी तपाईँहरू समक्ष आएको हुन्छौँ भन्दै तपाईँहरू नआत्तिनुहोस्। यो जुन चाहिँ अहिले कतिवटा गार्डनमा चाहिँ आइसक्यो ब्लकबाट या त ग्राम पञ्चायतबाट है, उनीहरूले यो हुँदैन त्यो हुँदैन भन्नुहुँदै थियो, तर यही विषयवस्तुलाई चाहिँ हामीले अगाडि राखेर भन्दाखेरि चाहिँ सायद अब यो नयाँ सर्वे भएको बापत मात्रै फेरि यो योजना चालु हुन्छ होला। त्यसले गर्दामा नआत्तिकन तपाईँहरूले धैर्यतापूर्वक पर्खिदिनुहोस्, केही समय लाग्ला, राम्रै हुन्छ भन्ने चाहिँ तपाईँहरूमाथि विश्वास दिँदै हामी